साथीहरू, सदा झैँ उनीहरूको स्कुल जानलाई तयारी हुन लाग्यो, तयार हुँदैछन्। एक दुईवटा केही छुटेको कुराहरू, हिजो लेख्न बिर्सेका कुराहरू लेख्दै थिए दाजुभाइ दुईजनै मिलेर। अनि अब चाहिँ उनीहरू स्कुल जानको लागि एकदम तयार भएका छन् ड्रेसहरू लाउन। अब ब्रस गर्न दाजु चाहिँ गयो, भाइ पनि पछ्याउँदै उफ्रिँदै गयो। दादा सँगसँगै ब्रस गर्नुपर्छ उसले जहिले पनि। अनि माम खाँदा पनि सँगसँगै, ड्रेस लाउँदा पनि सँगसँगै हो। अनि स्कुल मात्रै भिन्दै भिन्दै टाइममा हो। अब यिनीहरू ब्रस गर्न लागे। अनि उहाँ हेर्नु न कति हाँस उठ्दो पाराले। अब एकछिनमा एक एकवटा मुढा बोकेर ल्याउँछन् दाजुभाइ, अनि ब्रस गर्न जान्छन्। अनि मुढा बोकेर ल्याइहाले। कस्तो हाँस उठ्दो पाराले। अनि ब्रस गरिसकेर मेरो फुच्चे चाहिँ पुरा ढुकचुक ढुकचुक नाच्दै थियो आफ्नै सुरमा। मैले भिडियो खिचेको थाहै थिएन, देखेर उहाँ हेर्नु कस्तो हाँस उठ्दो पाराले छक्क पऱ्यो। अनि आमा चाहिँ उहाँ दादालाई पुऱ्याउनु जानुभयो। अनि भाइ चाहिँ उहाँ छिट्टो गएर एक्लै हुन्छ अरे, अस्ति अस्ति दादा सँगसँगै पुऱ्याइदिएको, एक्लै भएर। एक्लै भयो साथीहरू कति ढिलो आउँछ, मलाई छिट्टो नपठाउनु, दादाको जस्तो छिटो लाग्दैन मेरो भनेर भनेर आजकल चाहिँ अनि सबै थोक छिट दादासँगै पर्छ। अनि तयार पारिदिएर अनि ऊ गन्थन गर्दै बस्छ, गफ गर्दै अनि कुरा गर्दैछ छोरो। अनि 9:30 बजेपछि ठ्याक्कै बाहिर निकाल्छु। अनि त्यति बेला लगिदिँदा चाहिँ उसलाई साथीहरू सबैजना आउँछ अरे, अनि ठिक्क टाइम हुन्छ भनेर आजकल उसलाई ढिलै लगिदिने गरेको छु। त्यतिन्जेलसम्म गन्थाङ गुन्थुङ गफ गर्छ, के के भन्छ, घरिको साथी के, कुन चाहिँ साथीले के भन्यो, सबै कुराहरू गन्थन मन्थन गर्दै अनि त्यसपछि टाइम बिताउँछ। अनि उसलाई पनि लगिदिन्छु 9:30 बजेपछि। अनि ल ल भनेर अनि आफू पनि अलिकति केही क्रिम लाऊँ न, अलिकति खस्रो फेस हुन्छ फेरि, अलिकति केही चिल्लो चिल्लो यसो क्रिमहरू लाएन भने। अनि मेरो नन्दले उहाँ इन्डियाबाट ल्याएर छोडेको थियो, अहिले ऊ इन्डिया गइसक्यो फेरि, धन्न छोडिदिएछ, नभए म कहिले क्रिमहरू यसरी किनेर लाउँदिनँ हत्तपत्त। अनि यो लाइकन त मेरो त अनुहार अलिकति राम्रो भयो जस्तो लाग्यो, नरम भयो जस्तो लाग्यो, लाउनै पर्ने रहेछ अब यतिको उमेरसम्म भइसकेपछि, पहिला जस्तो हुँदैन रहेछ, अलिअलि केही केही त दलदल पार्नुपर्ने रहेछ फेसमा पनि भनेर लाउन थालेँ। ल त हस् त साथीहरू, अब म फुच्चेलाई पुऱ्याउनु जान लागेको, यति नै हो। हस् त, शुभ दिन, नमस्ते। सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। बाई।